हामी कसरी हुर्केका छौँ, हाम्रो राजनीतिक स्कुलिङ कस्तो भएको छ भने हामी समालोचना गर्न अथवा समीक्षा गर्न मञ्चमा उभिँदाखेरि हामीले कमजोरी मात्रै देख्ने प्रवृत्ति हामीले सिकेर आएका छौँ। अनि हामीले आफ्ना विचारहरू राख्दै गर्दाखेरि हामी के ठान्छौँ भने अथवा हाम्रो संस्कारले के सिकाएको छ भने सबै कुरा चाहिँ हामी जान्ने, हामी बुझ्ने र जसले नेतृत्व लिएर जिम्मा लिएर चाहिँ काम गरिरहेको छ उसले चाहिँ केही जानेको छैन। त्यसैले हामीले चाहिँ मौका पाएको बेलामा दिनुपर्छ प्रशस्त सुझावहरू र यो सुझाव चाहिँ कार्यान्वयन भयो भने देश चाहिँ कायापलट हुन्छ भन्ने खालको एउटा मान्यता छ। तर म यो आग्रह पूर्वाग्रहबाट अलिक पर उभिएर विगत लामो समयदेखि नेपाली राजनीतिमा र नेपाली समाजमा विकसित भएका जुन प्रवृत्तिहरू छन् ती प्रवृत्तिहरू फेरिने जो सङ्केत देखिएको छ, यो सङ्केतप्रति चाहिँ म सकारात्मक छु। जस्तो के भने 46 सालदेखि पछिको राजनीतिक परिवर्तनहरूलाई मैले पनि नजिकबाट निहालेको छु। सक्रिय रूपमा म सहभागी भएँ भइनँ, झन्डा बोकेर जिन्दाबाद मुर्दाबाद भन्दै म गएँ गइनँ थाहा छैन, तर नजिकबाट निहालेको छु र त्यसले ल्याएका परिवर्तनहरू, सकारात्मक नकारात्मक परिवर्तनहरू मैले बुझेको छु, निहालेको छु, विश्लेषण गरेको छु र सहीलाई सही र गलतलाई गलत भन्न सक्ने स्थितिमा म उभिएको छु भन्ने मलाई लाग्दछ। र अहिलेसम्मको प्रवृत्तिमा के देखियो भने जति सक्दो ठुलो आवाजमा विपक्षीको निन्दा गरियो, आलोचना गरियो अनि खैरो खनियो भने क्रान्तिकारी होइन, प्रगतिवादी होइन, सुधारवादी होइन, प्रगतिशील होइन खालको खालको प्रवृत्ति थियो। तर समस्या कहाँ थियो भने जसले राज्यको नेतृत्व गरिरहेको थियो, समाजको नेतृत्व गरिरहेको थियो, नेतृत्व गरिरहेको संस्था, नेतृत्व गरिरहेको सङ्गठन, नेतृत्व गरिरहेका राजनीतिक दलहरू आफू समालोचित हुने, गल्तीबाट पाठ सिक्दै अगाडि बढ्ने भन्दा पनि आफूमाथि औँला ठड्याउनेहरूलाई कसरी माइनस गर्ने, कसरी खुट्टा काट्ने, यो प्रवृत्ति समाजमा विकसित भयो। र हामीले पछिल्लो राजनीतिक विकासक्रमलाई हामीले हेर्ने हो भने के देख्छौँ भने खास गरेर समाजले स्थापित गरेका जो राजनीतिक नेतृत्वहरू थिए ती राजनीतिक नेतृत्वहरूको बोलीमा कुनै लगाम नै थिएन। व्यक्तिगत आरोप, व्यक्तिगत लालछना समेतमा उभिएर कटाक्ष गर्ने, सार्वजनिक मञ्चहरूमा निन्दा गर्ने, आलोचना गर्ने, व्यक्तिगत तहमा ओर्लिएर यो आलोचना, निन्दा गर्ने, कटाक्ष गर्ने जुन प्रवृत्ति विकसित भएको थियो त्यसको प्रभाव नेतृत्वले गरेका जुन क्रियाकलाप छन् त्यसको प्रभाव स्वाभाविक रूपमा तल्लो स्तरसम्म पनि पुग्थ्यो। त्यो स्थानीय निकायसम्म, पालिकासम्म, वडासम्म, जिल्ला तहसम्म, प्रदेश र केन्द्रीय नेतृत्वसम्म, केन्द्रीय समितिसम्म यो प्रवृत्ति देखिएको थियो। तर आज जुन परिस्थिति देखिएको छ यो परिस्थिति म व्यक्तिगत रूपमा र मेरो सङ्गठनको तर्फबाट म यसलाई बहुत ठुलो सकारात्मक परिवर्तनको रूपमा लिन्छु। किनभने 7 सालदेखि उदाएको जो शक्ति र त्यो शक्तिमा फैलिएका, झाँगिएका अरू सहायक शक्तिहरू जो खास गरी कम्युनिस्ट र पुँजीवादी दृष्टिकोणभन्दा बाहिर जानै सकेका थिएन र अर्को एउटा जबरजस्त विचारधारा राज संस्थालाई लिएर राष्ट्रवादी भनिने जो शक्ति थियो त्यो शक्ति पनि कुनै न कुनै रूपमा, कहिले अलिक बलियो रूपमा, कहिले अलिक कमजोर रूपमा समाजमा स्थापित भएकै हो। यसरी दुईटा विचार समाजमा समानान्तर किसिमले अगाडि बढिरहेका थिए। एउटा कम्युनिस्ट पुँजीवादी विचार र अर्को चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी मुख्य रूपमा र उसका अरू सेटेलाइट सङ्गठनहरू, उसका अरू सेटेलाइट सङ्गठनहरूले उठाउँदै गरेको जो राज संस्थालाई केन्द्रबिन्दुमा राखेर सार्वजनिक गरेका जो विचारधारा थिए, यो विचारबाट, दुईटा विचारबाट समाज निर्देशित भइरहेको अवस्थामा ठुलो राजनीतिक परिवर्तन हाम्रो समाजमा फेरि के छ भने ठुलो सत्ता परिवर्तन हुने अनि संविधान परिवर्तन हुने स्थितिलाई मात्रै यहाँ क्रान्ति भनेर चाहिँ व्याख्या गर्ने खालको प्रवृत्ति पनि छ। तर यो पटकको प्रवृत्ति संविधान परिवर्तन नगरिकन, राज्यको समग्र संरचना परिवर्तन नगरिकन पनि ठुल्ठुला परिवर्तनहरू सम्भव छन् भन्ने कुरा जेनजी आन्दोलनले जो प्रस्तुत गर्यो र जेनजी आन्दोलन पछि स्थापित भएको, उदय भएको जो राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसमा फेरि बालेनजीको प्रवेश सँगसँगै जुन आशा र आत्मविश्वास समाजमा बढेको छ, यो बहुत सकारात्मक छ।
किन सकारात्मक छ भने कम्तीमा अहिले कान टट्टाउने किसिमका व्यक्तिगत लालछना कटाक्षहरू त सुन्नु परेको छैन। विपक्षीको खैरो खनेर आफ्नो कद उठाउनु पर्ने जुन प्रवृत्ति थियो राजनीतिक नेतृत्वको, त्यो त सुन्नु परेको छैन। समाजमा भएको केही छैन, बढाई चढाई गरेर मैले यति गरेँ, मेरो नेतृत्व कालमा यति भयो, मेरो चाहिँ शासनकालमा यति भयो भनेर चाहिँ महिमा मण्डन गर्ने, तछाड मछाड गर्ने प्रवृत्ति त सुन्नु परेको छैन। कस्तोसम्म परिस्थिति हामीले भोगेनौँ। 3-3 महिनामा सरकार परिवर्तन हुने, 6-6 महिनामा सरकार परिवर्तन हुने, फेरि सरकार परिवर्तन हुँदाखेरिको स्थिति के हुन्थ्यो? चारवटा पार्टी सरकारमा हुन्थे, दुईटा पार्टी फेरि नयाँ सरकारमा, दुईटा पार्टी विपक्षी दलमा, फेरि अर्को पटक 6 महिना 8 महिना 9 महिनामा सरकार परिवर्तन हुने, तिनै 6वटा पार्टीमध्ये 4वटा पार्टीमध्ये दुईटा पार्टी फेरि सरकारमा, फेरि अर्को नयाँ दुईटा पार्टी सरकारमा आउनुपर्ने। आलो पालो यो चक्र चलिरहेकै थियो। यो आलो पालो जो चक्र चलिरहेको बेलामा यति सजिलैसँग भागभन्डा मिलाइन्थे, सिन्डिकेटहरू मिलाइन्थे, आम सर्वसाधारणले नजिकबाट अनुभूति हुनेसम्म, सर्वसाधारण मानिसले पनि महसुस गर्नेसम्मका सार्वजनिक अभिव्यक्तिहरूबाट आम नागरिकहरू वाक्क दिक्क बहुत पीडित भएका थिए। यो स्थितिमा कसै न कसैले एउटा सकारात्मक झन्डा, हरियो झन्डा देखाएर म छु है, हामी छौँ है भनेर देखाउनु पर्थ्यो। त्यो प्रवृत्ति कम्ती देखिएको छ। त्यस कारणले गर्दाखेरि यो सरकारको जसरी सत्तामा प्रवेश भयो, छोटो अवधिको परिणामस्वरूप सत्तामा चाहिँ मजबुत उपस्थितिका साथ प्रस्तुत भएको छ, प्रवेश भएको छ यो स्थिति, यो सरकार, यो बहुत सकारात्मक छ। तर फेरि के छ भने हामी त त्यति नै बेलाको जस्तो कान झर्किने किसिमका, कानमा सन्नाटा आउने किसिमका चाहिँ ठुल्ठुलो आवाज सुन्न पाएका छैनौँ। वर्तमान सरकारको नीति के हो, समाजको नीति कस्तो हुने हो, शिक्षा नीति कस्तो हुने हो, स्वास्थ्य नीति कस्तो हुने हो, अर्थनीति कस्तो हुने हो, अनि परराष्ट्र नीति कस्तो हुने हो, यी विषयमा ठुलो र धेरै बहस हुन सकेकै छैन। त्यस कारणले गर्दाखेरि यो सरकारले धेरै कुरामा आशा पनि जगाएको छ र केही कुरामा हामीलाई एक खालको अन्यलता पनि सिर्जना गरिदिएको छ। किनभने सरकार टिक्नु र सरकारले आफ्नो कार्यकाल पुरा गर्नु मात्रै पनि अहिले वर्तमान परिप्रेक्ष्यमा सरकारको सफलता हो भन्ने ठान्दछु मैले। किनभने बहुमतका सरकार पहिला नभएका होइन, बहुमतका सरकार पहिला पनि थिए र अहिले समग्र राजनीतिक संरचना परिवर्तन भएकै होइनन्, सामाजिक संरचना बदलिएकै छैनन्, आर्थिक संरचना बदलिएकै होइनन्। जुन संरचना थियो, जुन राज्य सत्ता थियो, राज्य सत्तामा आलो पालो सिन्डिकेट चलाइरहेका मध्येबाट तीमध्ये तिनीहरू माइनसमा गए, लो प्रोफाइलमा गएका छन् र नयाँ शक्ति कम्तीमा युवा भनिएको शक्ति नेतृत्वमा आएको छ। यो आशा लाग्दो कुरा छ। तर यो युवा शक्तिले समाजलाई कसरी अगाडि बढाउँछ, कुन नीति लिन्छ, समाजलाई कसरी एकीकृत गर्छ, समाजमा भएका जो नकारात्मक बहसहरू छन्, नकारात्मक भाष्यहरू विकसित भएका छन्, ती भाष्यहरूलाई कसरी चिर्छ र समाजलाई अगाडि बढाउँछ भन्ने कुरामा अझै विश्वस्त हुन सक्ने स्थिति देखिएको छैन। त्यस कारणले पनि यो सरकारलाई शङ्काको लाभ दिँदै सरकारले गरेका राम्रा कुरालाई निर्धक्कताका साथ राम्रो गरेको छ भन्न सक्ने स्थिति हामीखेरि सरकारको जुन शालीनता, सरकारको जुन धैर्यता, सरकारको जुन काम गर्ने शैली छ, टिम वर्क छ, टिम स्पिरिट छ, यो बहुत आशलाग्दो स्थिति देखिएको छ। किनभने एउटै सरकारको बहुमतको सरकार हुँदा त्यही सत्तामा गएको राजनीतिक दलभित्रका गुट उपगुटहरूको कारणले गर्दाखेरि र सरकारले आफ्नो कार्यकाल पुरा नगरिकन सत्ता बहिर्गमन गर्नु परेका स्थिति हामीले भोगेका कारणले गर्दाखेरि हामी त्यो चिजबाट हामी चाहिँ अहिले उन्मुक्ति चाहन्छौँ। तर के चाहिँ स्थिति, के चाहिँ सही कुरा हो भने समाजलाई अगाडि बढाउनका लागि भूगोलको एकीकरण पनि हामीलाई आवश्यक छ। किन भूगोलको एकीकरण आवश्यक छ भन्ने कुरा पूर्ववक्ता साथीहरूले पनि केही कुरा बताइसक्नु भएको छ। किनकि राजनीतिक सिमानाहरू, नेपालको राजनीतिक सिमाना पनि र विश्वका जुनसुकै देशको राजनीतिक सिमाना पनि इतिहासका विभिन्न कालखण्डहरूमा उतार चढाव भइ नै रहँदो रहेछन्। नेपालको सिमाना पनि सुगौली सन्धिभन्दा यतापट्टि आउँदाखेरि यता आउँदाखेरि पनि केही सिमानाहरू थपिएका छन्, र सुगौली सन्धिभन्दा अगाडि जाने हो भने नेपालको सिमाना अहिलेको स्थितिमा सीमा घटेको पनि छ। त यस कारणले गर्दाखेरि के हो भने सीमाको क्षेत्रफल कहिले बढ्ने कहिले घट्ने यो निरन्तर चलिरहँदो रहेछ, भोलि पनि होला यो कुरा। तर हामीले आज जो सिमाना पाएका छौँ त्यो सिमानाभित्र बसिरहेका जो मानिसहरू छन्, जनताहरू छन्, विविधता छ यहाँ। जातका आधारमा, भाषाका आधारमा, संस्कृतिको आधारमा, वेशभूषाको आधारमा, खानपिनका आधारमा, धर्मका आधारमा हरेक कुरामा विविधता छ। भौगोलिक विविधता छ, सांस्कृतिक विविधता छ, हरेक कुरा विविधता छ। यो विविधतामा सरलता पनि छन्, सम्भावना पनि छन्, जटिलता पनि छन्, समस्या पनि छन्। त्यस कारणले गर्दाखेरि यो विविधतालाई एक सूत्रमा बाँड्ने, एकताको सूत्रमा बाँध्ने संयन्त्र के हो, सिद्धान्त के हो, दर्शन के हो, नीति के हो भन्ने कुरा म व्यक्तिगत रूपमा मेरो दलको तर्फबाट म अपेक्षा राख्दछु। किनभने अहिले समाजमा हरेक कमजोर पक्षलाई उचालेर समाजमा विद्रोह गर्ने प्रयासहरू भइरहेका छन्। त्यस कारणले गर्दाखेरि विद्रोह राजनीतिको एउटा पद्धति पनि हो यो। तर विद्रोह गर्ने तर विद्रोह पछाडि समाजलाई मिलाउन सक्छु भनेर चाहिँ अगाडि सरेकाहरू चाहिँ हराउनु पर्ने जो परिस्थिति छ त्यसबाट पाठ सिक्नुपर्छ। त्यसैले समस्या छ, समस्या हो र समस्या हो भने समस्याको तार्किक निष्कर्षमा पुर्याउनु पर्छ। समस्यालाई बिरोलेर बिचमा छोडिदिन पाइँदैन, त्यो राजनीतिक बेइमानी हुन्छ। त्यस कारणले गर्दाखेरि समाजमा भएका समस्यालाई देखाएर, समस्यालाई बिरोलेर सत्ताको पहुँच चाहिँ बनाउने, तर सत्तामा पुगिसकिसकेपछि आफूले उठाएका एजेन्डाहरू, आफूले उठाएका समस्याहरूको समाधानका लागि अग्रसरता नदेखाउने जो राजनीतिक प्रवृत्ति छ, यो प्रवृत्तिबाट हामी लामो समय ठगिएका छौँ, झुकिएका छौँ, हामीलाई चाहिँ झुक्याइएको छ। त्यस कारणले गर्दाखेरि अहिलेको राजनीतिक नेतृत्वबाट हामी त्यो चाहँदैनौँ। किनभने आजको राजनीतिक नेतृत्वले पनि विगतको राजनीतिक नेतृत्वले बेइमानी गर्यो, ठग्यो, झुक्यायो, हामीलाई अल्मलायो भनेर यो राजनीतिक नेतृत्व सत्तामा आएको हो। आम नागरिकहरूले, आम नेपाली जनताहरूले विश्वास गरेर यो सरकार सत्तामा आएको छ र यो सरकारलाई आफू परीक्षित हुने अर्को फेरि मौका नआउन पनि सक्छ, आफूलाई एक्सपेरिमेन्ट गर्ने फेरि फेरि मौका नआउन पनि सक्छ। यो जुन मौका आएको छ यो मौकामा आफूलाई सुधार्नु पनि पर्नेछ र जनताको विश्वास जित्ने किसिमले काम पनि गर्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि यो सरकारले पाएको जो सुविधाजनक बहुमत छ, यो सुविधाजनक बहुमत यो सरकारको सबैभन्दा ठुलो सम्पत्ति हो। तर म व्यक्तिगत रूपमा र मेरो सङ्गठनको तर्फबाट हेर्दाखेरि म के ठुलो अपेक्षा पनि राख्दिनँ भने आजको जो नेतृत्व छ यो नेतृत्व समाजको, संस्कृतिको, अर्थतन्त्रको, राजनीतिको समग्र संरचना नबदलिकन व्यक्तिगत रूपमा एउटा राजनीतिक दल स्थापित भएर युवा शक्तिहरू सत्तामा आएको कारणले गर्दाखेरि समाज, संस्कृति, अर्थतन्त्र, राजनीति र समाजका बहुआयामिक पक्षहरूको जो विद्यमान संरचनाहरू थिए ती संरचनाहरू यथावत छन्। व्यक्तिको मात्रै परिवर्तन भएको छ यहाँ। र व्यक्ति पनि कस्तो व्यक्ति भने ठुलो विचारधारामा प्रष्टता पनि देखिँदैन, राजनीतिक दर्शन के हो भन्ने कुरामा पनि अलमलता छ, सांस्कृतिक सिद्धान्त के हो, सांस्कृतिक लक्ष्य के हो, आर्थिक लक्ष्य के हो भन्ने विषयमा पनि प्रष्टता छैन। त्यस कारणले गर्दाखेरि समाजमा लोकप्रिय व्यक्तिलाई जनताले स्वीकार गरेको अवस्था हो यो र समाजको लोकप्रिय व्यक्तिलाई जनताले सधैँभरि नस्वीकार्न पनि सक्छ। किनभने आजको जो लोकप्रिय व्यक्ति छ, भाइरल व्यक्ति छ, भोलि उसकै अभिव्यक्तिबाट, उसकै क्रियाकलापबाट ऊ कमजोर हुने स्थिति भयो भने समाजले अर्को विकल्प खोज्छ। त्यस कारणले गर्दाखेरि एउटा भाइरलको विकल्प अर्को भाइरल, एउटा चर्चित व्यक्तिको विकल्प अर्को चर्चित व्यक्ति मात्रै होइन यो समाजले खोजेको। एउटा राजनीतिक दलको विकल्प अर्को राजनीतिक दल, एउटा नेतृत्वको विकल्प अर्को राजनीतिक नेतृत्व पनि खोजेको होइन समाजले। यो समाजले खोजेको चाहिँ के हो भने समाजलाई पुनर्जागरण गर्ने शक्ति खोजेको छ समाजले। यो समाजलाई मध्य मार्गमा हिँडाउन सक्ने दूरदर्शी नेतृत्व चाहेको छ समाजले। त्यस कारणले गर्दाखेरि आजको यो नेतृत्व आफूले आफूलाई परीक्षित पनि गर्नुपर्नेछ। किनभने उसको राजनीतिक दर्शन के हो, सामाजिक सिद्धान्त के हो, आर्थिक सिद्धान्त के हो भन्ने कुरा हामी अझै स्पष्ट हुन सकेकै छैनौँ। त्यस कारणले गर्दाखेरि यो 5 वर्षको शासनकालमा यो सरकार र यो सरकारको यो सरकारको प्रतिनिधित्व गर्ने जो राजनीतिक दल छ त्यो राजनीतिक दलले आफ्नो विचारधारामा पनि प्रष्टता ल्याउनुपर्छ भन्ने मान्यता म राख्दछु। किन राख्नुपर्छ भने आज हामीले आँखा चिम्लेर बालेनजी र रविजीलाई विश्वास गरेका छौँ। व्यक्तिगत रूपमा भोलि बालेनजी र रविजी चिप्लाउनु भयो भने, हडबडाउनु भयो भने, अल्मलिनु भयो भने सारा समाज चाहिँ विचलित हुने स्थिति आउँछ। त्यस कारणले गर्दाखेरि व्यक्ति प्रधान भन्दा पनि विचार प्रधान समाज, विचार प्रधान राजनीतिक दल, विचार प्रधान राजनीतिक दलले विकसित गरेको नेतृत्व सत्तामा पुगोस् भन्ने चाहना म व्यक्तिगत रूपमा राख्न चाहन्छु। त्यस कारणले गर्दाखेरि के छ भने आज बालेनजी सफल हुनुहोस् असफल हुनुहोस्, तर बालेनलाई विस्थापित गर्ने शक्ति बालेनभन्दा अग्रगामी हुनुपर्छ भन्ने मान्यता मेरो हो। रविजी सफल पनि हुन सक्नुहुन्छ, असफल पनि हुन सक्नुहुन्छ, तर रविजीको सफलता र असफलताबाट रविको पार्टी र देश नै अल्मलिने स्थिति चाहिँ हुनु हुँदैन भन्ने मान्यता म राख्ने भएका कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी पार्टीगत रूपमा आफ्ना कार्यकर्ताहरूलाई र आफ्नो विचारधाराहरूलाई स्पष्ट पनि बनाउनु पर्नेछ भने राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको नेतृत्व गर्न पठाएको, सरकारको प्रतिनिधित्व गर्न पठाएको जुन टिम छ त्यो टिमले सर्भिस डेलिभरी गर्ने काम पनि त्यति नै स्फूर्तताका साथ, त्यति नै प्रष्टताका साथ, त्यति नै प्रगाढताका साथ गरेन भने भोलि हामीले कस्तो विकल्प समाजले खोज्ला अथवा कस्तो विकल्प समाजले स्थापित गर्ला भन्ने कुरा अहिले यति नै बेला हेर्ने भने यो राजनीतिक शक्ति र यो सरकारको प्रतिनिधित्व गरिरहेको जो समूह छ, टिम छ, त्यो टिमको विकल्प हामी देखिरहेका छैनौँ। किनभने समाज जहिले पनि अगाडि बढ्नुपर्छ, समाज अगाडि बढ्नुपर्छ। आजको स्थितिभन्दा भोलि सुदृढ स्थितिमा समाज अगाडि बढ्नुपर्छ भन्ने मान्यता म राख्दछु। किनभने आज यो भएको छ नि, किनभने यो जेनजी आन्दोलनभन्दा अगाडिको जुन शक्ति थियो त्यो शक्ति कमजोर थियो, खिएको थियो, मक्काएको थियो, अनि आफ्नै मपाई गरेर आफ्ना कार्यकर्ता वरिपरि राखेर देवत्वकरण गरेर स्थापित भएको नेतृत्व थियो तिनीहरू। त्यस कारणले गर्दाखेरि जनताले बहुत ठुलो आफूलाई स्थापित पनि गरेका छन्। नेपाली जनताहरू सही र गलत छुट्याउन सक्ने विवेकी छन् भनेर नेपाली जनताहरूले प्रष्ट म्यान्डेट दिएका छन्। त्यस कारणले गर्दाखेरि अब आउने नेतृत्व कि त यही नेतृत्व सुध्रिनुपर्छ, यही पार्टी सुध्रिनुपर्छ र यही नेतृत्व सुध्रिनुपर्छ र योभन्दा राम्रो स्थितिका लागि अगाडि बढ्नुपर्छ। यदि यो राजनीतिक दल र यो सरकारमा गएको जो टिम छ, सरकारको नेतृत्व गरिरहेको जो टिम छ, त्यो टिम अल्मलियो भने योभन्दा सुदृढ अवस्थाको प्रतिनिधित्व गर्न सक्ने शक्ति समाजले विकसित गर्नुपर्छ भन्ने मान्यता म राख्दछु। त्यस कारणले गर्दाखेरि यो समाजमा जो विविधता छ, विभिन्न किसिमका विविधता छन्, यो विविधतालाई स्वीकार गर्न सक्ने राजनीतिक दल, यो विविधतालाई एकताको सूत्रमा राख्न सक्ने राजनीतिक दर्शन समाजवाद हुन सक्दैन भन्ने कुरामा म अब अलमलमा छैन। यो समाजको जो सामाजिक, राजनीतिक, सांस्कृतिक संरचना छ, यो सामाजिक सांस्कृतिक संरचनालाई अगाडि बढाउन सक्ने विचारधारा पुँजीवादी विचारधारा हो भन्ने मान्यता पनि म राख्न सक्दिनँ। किनभने पुँजीवादी र समाजवादी यी दुवै विचारधाराले नेपाली समाजको जो विद्यमान सामाजिक, सांस्कृतिक, राजनीतिक, आर्थिक संरचना छ त्यो संरचनासँग मेलै खाँदैनन् यी राजनीतिक विचारधाराहरू। त्यस कारणले गर्दाखेरि यो समाज जुन नेपाली समाज, अघि पूर्ववक्ता साथीले पनि भन्नुभयो, नेपाली समाजको इतिहास 150, 200, 400 वर्षको इतिहास होइन नि, यो हजारौँ हजार वर्षको इतिहास छ यहाँ। र हजारौँ हजार वर्षदेखि यहाँ एकताबद्ध भएर बसेका मानिसहरू छन्। यहाँ राजनीतिक रूपमा हामी विभिन्न वैचारिक विचारधारामा विभाजित छौँ होला, सांस्कृतिक रूपमा हामी विभिन्न विचारधारामा छौँ होला, तर समाज कहिल्यै पनि विभाजित भएको छैन। यो समाज र संस्कृतिको जुन परम्परागत जो संरचना छ, जुन शक्ति छ, त्यो शक्तिको आडमा, त्यो शक्तिको भरोसामा आज समाज टिकेको छ। नभए यो राजनीतिक नेतृत्वले चाहन्थ्यो मात्रै भने र समाज र संस्कृतिको संरचना कमजोर हुन्थ्यो भने राज्य धेरै पटक टुक्रिसकेको हुन्थ्यो पहिले। त्यस कारणले गर्दाखेरि नेपाली समाज र संस्कृतिको जो विरासता छ, जुन संरचनाको विरासता छ, त्यो विरासतालाई कहिल्यै पनि नजरअन्दाज पनि गर्नु हुँदैन। त्यसलाई सुहाउने किसिमले त्यसलाई चाहिँ समेटेर अगाडि बढ्न सक्ने, त्योभन्दा सुदृढ स्थितिमा लैजान सक्ने शक्ति समाजले खोजेको छ। यो शक्ति आज सम्पूर्ण नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीमा देखेका छन्। हामी पछाडि बसेर, लो प्रोफाइलमा बसेर सरकारले राम्रा काम गर्दै जाओस्, हामी जय जयकार गर्छौँ, सरकारका सकारात्मक कार्यलाई स्वागत गर्दछौँ र हामी यति अपेक्षा गर्छौँ कि सरकारले के गर्छ, कस्तो नीति लिन्छ, समाजलाई कसरी अगाडि बढाउँछ, संस्कृतिलाई कसरी अगाडि बढाउँछ भन्ने कुरामा वैचारिक स्पष्टता प्रस्तुत गरोस्, जसले गर्दाखेरि हामी लो प्रोफाइलमा बसेर जनतासँग बसेर पनि हामी कन्भिन्स हुन सकौँ, विश्वस्त हुन सकौँ भन्दै यो सरकारले आजसम्म 100 दिनमा गरेका कार्यहरूलाई सकारात्मक र नकारात्मक दुवै छन्, सकारात्मक पक्षै राम्रो छ भन्ने पक्षबाट म आफ्नो विचार राख्दै सरकारका आगामी दिनहरू अझ हामीले अपेक्षा गरेकै जस्तो किसिमले सकारात्मक बन्दै जाउन् र सरकारका अरू 200 दिनका कार्यको हामी समीक्षा गर्दाखेरि अझै थप सरकारको प्रशंसा गर्ने स्थिति बनोस्।